सरकारले अब वैवाहिक सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गरेर बसेका 60 वर्ष माथिका महिलालाई पनि भत्ता दिने भएको छ। सांसदमा विचाराधीन कानुन पास भए त्यस्ता महिलाले पनि एकल महिला सरह सामाजिक सुरक्षा भत्ता पाउने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राज्यको सामर्थ्य अनुसार सामाजिक सुरक्षा भत्ता दिने सरकारको दायित्व भएको बताए। उनले भत्ताले राज्यलाई थप आर्थिक दायित्व बढ्ने भए पनि यसको दायरा वृद्धि गर्दै लगिने जानकारी दिए। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको तत्कालीन एमाले सरकारले सामाजिक सुरक्षा भत्ता बाँड्न सुरु गरेको थियो। 70 वर्ष पुगेका वृद्ध वृद्धा र 65 वर्ष पुगेका एकल महिलालाई सामाजिक सुरक्षा भत्ता दिइँदै आएको थियो। सांसदमा छलफलमा रहेको सामाजिक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा 60 वर्ष उमेर पुगेका असहाय एकल महिलासहित सम्बन्ध विच्छेद गरेर अर्को विवाह नगरेका विधवा र एकल महिला, न्यायिक पृथकीकरण गरेर बसेकालाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने उल्लेख छ। त्यस्तै जीवनयापन गर्ने आय स्रोत नभएको, नेपाल सरकारले तोकेको भन्दा न्यून आय भएको र श्रम गर्न नसक्ने 60 वर्ष उमेर पुगेको विधवा वा एकल महिलाले समेत यस्तो सुविधा पाउने व्यवस्था गरिएको छ, विधेयकमा उल्लेख छ। 2074 माघमा तत्कालीन शेरबहादुर देउवा सरकारले वृद्ध भत्ताका लागि उमेर घटाउँदै 65मा पुर्याएको थियो। तर मुख्य सचिव लोकदर्शन रेग्मीले निर्णय प्रमाणीकरण नगरेका कारण निर्णय कार्यान्वयनमा भने आएको थिएन। अहिले सामाजिक सुरक्षा भत्ता बापत सरकारले मासिक 2000 रुपैयाँ उपलब्ध गराउँदै आएको छ। विधेयक पारित भएको अवस्थामा अब 70 वर्ष उमेर पुगेका वृद्ध वृद्धासँगै अशक्त, असहाय, अपाङ्गता भएका एकल महिला, आर्थिक रूपले विपन्न, आफ्नो हेरचाह आफै गर्न नसक्ने, लोपोन्मुख जातिकाले पनि सामाजिक सुरक्षा भत्ता पाउनेछन्। सरकारले पहिलो पटक आर्थिक रूपले पिछडिएका नागरिकलाई पनि विपन्न नागरिक भत्ता दिने तयारी गरेको हो। अपाङ्गता भएकाहरूको हकमा भने नेपाल सरकारले तोकेकाहरूलाई मात्रै दिइनेछ। आफ्नो हेरचाह आफै गर्न नसक्नेको सूचीमा Alzheimer, Parkinson's, spinal cord injury, brain haemorrhage, सुस्त मनस्थिति, पक्षघात, मानसिक अवस्था ठिक नभएको, अटिजम जस्ता रोगबाट पीडित छन्। अति विपन्न, लोपोन्मुख र नेपाल सरकारले तोकेका 5 वर्ष उमेर पुरा नगरेका बालबालिकाले सामाजिक सुरक्षा भत्ताको रूपमा नेपाल सरकारले तोकेको बाल पोषण भत्ता पाउने व्यवस्था गरिएको छ। कुनै नागरिकले ऐन बमोजिम एकभन्दा बढी प्रकारको सामाजिक सुरक्षा भत्ता पाउने रहेछ भने उक्त व्यक्तिले रोजेको कुनै एक मात्र सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था गरिएको छ। यसैगरी कुनै सरकारी वा सार्वजनिक पदमा नियुक्ति, निर्वाचित, मनोनित भएको व्यक्ति, सरकारी कोषबाट निवृत्तिभरण पाइरहेको व्यक्ति वा नियमित पारिश्रमिक वा सुविधा पाइरहेका व्यक्तिले पनि सामाजिक सुरक्षा भत्ता लिन पाउने छैनन्। स्थानीय तहले आफू खुसी सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका बेला नयाँ विधेयकले भने त्यसमा अङ्कुश लगाउने भएको छ। ऐन बमोजिम सामाजिक सुरक्षा भत्ताको दायित्व नेपाल सरकारको हुने तथा नेपाल सरकारबाट वितरण गर्ने सामाजिक सुरक्षा भत्ता दोहोरो पर्ने गरी प्रदेश तथा स्थानीय सरकारबाट तत्तत् शीर्षकमा थप सामाजिक सुरक्षा भत्ता वितरण गरिने छैन भन्ने व्यवस्था यस दफामा गरिएको छ, विधेयकमा लेखिएको छ। विधेयकमा ढाँटेर सामाजिक सुरक्षा भत्ता लिनेलाई भने कारवाहीको व्यवस्था गरिएको छ। भत्ता लिने मात्रै होइन, सामाजिक सुरक्षा भत्ता लिनेको संरक्षक, स्याहार गर्ने व्यक्ति वा सामाजिक सुरक्षा वितरण गर्ने अधिकारीले पनि दुरुपयोग गरेमा वा गलत विवरण पेश गरेमा कारवाहीको भागीदार बन्नुपर्ने कानुनी व्यवस्था छ। सामाजिक सुरक्षा भत्ता दुरुपयोग गर्ने व्यक्तिबारे स्थानीय तहको न्यायिक समितिमा उजुरी गर्न सकिने व्यवस्था गरिएको छ। न्यायिक समितिमा उजुरी भएको 20 दिनभित्र मुद्दा कारवाही वा किनारा लगाउनुपर्ने व्यवस्था गरिएको छ।
कसैले आफ्नो पद, शक्ति वा अधिकारको दुरुपयोग गरेर सेवाग्राही वा कर्मचारीलाई जिस्काएमा यौन दुर्व्यवहार गरेको मानिने भएको छ।
कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारलाई निवारण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 4 को उपदफा 1 को ङमा उल्लेख भए अनुसार यौनजन्य आशयले जिस्काएमा वा हैरानी दिएमा यौन दुर्व्यवहार गरेको मानिनेछ। विधेयकको दफा 4 को उपदफा 1 मा भएको व्यवस्था अनुसार यौनजन्य आशयले शरीरको कुनै अङ्गमा छोएमा वा छुने प्रयास गरेमा, अश्लील तथा यौनजन्य क्रियाकलापसँग सम्बन्धित शब्द, चित्र, पत्र पत्रिका, श्रव्य, दृश्य तथा अन्य सूचना प्रविधि, साधन, वस्तु वा सामग्री प्रयोग वा प्रदर्शन गरेमा पनि यौन दुर्व्यवहार गरेको मानिनेछ। लेखेर, बोलेर वा इसाराले अश्लील तथा यौनजन्य आशय प्रदर्शन वा प्रकट गरेमा र यौनजन्य क्रियाकलापका लागि प्रस्ताव गरेमा यौन दुर्व्यवहार गरेको मानिनेछ। तर उपदफा 2 मा लेखे अनुसार शैक्षिक, सूचनामूलक, अनुसन्धानमूलक, उपचार वा बचाउको सिलसिलामा गरिएको कुनै पनि काम कारबाहीलाई यौनजन्य दुर्व्यवहार गरेको मानिने छैन भनेर उल्लेख गरिएको छ। सजाय। कसैले पनि कर्मचारी वा सेवाग्राहीलाई यौनजन्य दुर्व्यवहार गरेको ठहरेमा निजलाई कसुरको प्रकृति हेरी 6 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। त्यस्तै कुनै व्यवस्थापकले यो ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेको ठहरेमा उनलाई 25,000 रुपियाँसम्म जरिवाना हुनेछ। उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गर्ने गराउने निकायले दिएको निर्देशन कुनै व्यवस्थापकले पालना नगरेमा निजलाई 25,000 रुपियाँसम्म जरिवाना हुनेछ। सजाय पाएको व्यक्तिले त्यस्तो सजाय हुने कार्य पुनः गरेमा निजलाई पटकै पछि दोब्बर सजाय हुनेछ। कसैले यस ऐन बमोजिम जानी जानी झुट्टा उजुरी दिएको ठहरेमा निजलाई 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। क्षतिपूर्ति। उजुरी छानबिन गर्दा आरोपित व्यक्तिले यौनजन्य दुर्व्यवहार गरेको ठहरिएमा उजुरी सुन्ने अधिकारीले त्यस्तो व्यक्तिलाई देहाय बमोजिमको सजाय गरी निजबाट पीडितलाई देहाय बमोजिमको क्षतिपूर्ति वा रकम भराइदिनु पर्नेछ। क. शारीरिक वा मानसिक रूपमा कुनै क्षति पुग्न गएको भए त्यस्तो क्षति बापत मनासिब माफिकको क्षतिपूर्ति। ख. उजुरी गर्दा वा उजुरीको प्रतिरक्षा गर्दा लागेको वास्तविक खर्च। व्यवस्थापकको दायित्व। व्यवस्थापकले कार्यस्थलमा यौनजन्य दुर्व्यवहार हुन नदिन वा निवारण गर्नका लागि देहायका कार्यहरू गर्नुपर्नेछ। कर्मचारीको सेवा शर्त सम्बन्धी कानुनमा यौनजन्य दुर्व्यवहार निवारण सम्बन्धी आवश्यक व्यवस्था गर्ने। यौनजन्य दुर्व्यवहार हुन नदिन कर्मचारी र सेवाग्राहीलाई सजग गराउने। यौनजन्य दुर्व्यवहार दोहोरिन नदिन आवश्यक सुधारात्मक उपायहरू अवलम्बन गर्ने। पीडितलाई आवश्यकता अनुसार मनोविमर्श सेवा उपलब्ध गराउने। कार्यस्थलमा गुनासो पेटिका राख्ने। 2. व्यवस्थापकले यौनजन्य दुर्व्यवहार विरुद्ध उजुरी गर्ने अवधि, कार्यविधि तथा उजुरी सुन्ने अधिकारीको सम्बन्धमा पीडितलाई स्पष्ट रूपमा जानकारी गराउनु पर्नेछ। उजुरी कसरी दिने? कसैले कुनै कर्मचारी वा सेवाग्राहीलाई कार्यस्थलमा कुनै प्रकारको यौनजन्य दुर्व्यवहार गरेमा सोबाट पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकैले त्यस्तो व्यक्ति उप यौनजन्य दुर्व्यवहार भए गरेको मितिले 90 दिनभित्र प्रमाणसहित उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। त्यस्तै गुनासो निर्धारित अवधिभित्र टुङ्गो नलगाएमा त्यस्तो अवधि समाप्त भएको मितिले र सो दफा बमोजिम व्यवस्थापकले गरेको निर्णय उप कुनै पक्षले चित्त नबुझाएमा त्यस्तो निर्णय भएको मितिले 70 दिनभित्र पीडित कर्मचारी, सेवाग्राही वा निजका तर्फबाट जोसुकै वा आरोपित व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछन्। कुनै व्यवस्थापकले यस ऐन बमोजिमको दायित्व वा अन्य व्यवस्था पालना नगरेमा वा उजुरी सुन्ने अधिकारी वा निरीक्षण वा अनुगमन गराउने निकायले दिएको निर्देशनको पालना नगरेमा सरोकारवाला व्यक्तिले उजुरी सुन्ने अधिकारी समक्ष उजुरी दिन सक्नेछ। कामबाट हटाउन नपाइने। यस ऐन बमोजिम उजुरी गरेको कारणले मात्र व्यवस्थापकले कुनै कर्मचारीलाई सेवाबाट हटाउन, अन्य विभागीय कारबाही गर्न वा निजको सरुवा बढुवा लगायतका वृद्धि विकासमा असर पर्ने गरी कुनै किसिमको कारबाही गर्न पाउने छैन।
त्यस्तै कुनै कर्मचारी उप कुनै किसिमको कारबाही गरेमा त्यस्तो कर्मचारीले सो बेहोरा खुलाई उजुरी सुन्ने अधिकारी समक्ष निवेदन दिन सक्नेछ। निवेदन छानबिन गर्दा निवेदनको बेहोरा मनासिब देखेमा उजुरी सुन्ने अधिकारीले त्यस्तो निर्णय बदर गर्न वा सच्याउन सम्बन्धित व्यवस्थापकलाई आदेश दिनेछ। उजुरी सुन्ने अधिकारीबाट आदेश भएमा सम्बन्धित व्यवस्थापकले पुनरावेदन गर्ने म्याद नाघेको वा पुनरावेदन परेकोमा सो उप निर्णय भएको 15 दिनभित्र त्यस्तो आदेश कार्यान्वयन गर्नुपर्नेछ। यस ऐन बमोजिम उजुरी गरेको कारणबाट कुनै कर्मचारीले कार्यस्थलमा कुनै किसिमको असुरक्षा महसुस गरेमा त्यस्तो कर्मचारीले सुरक्षाका लागि व्यवस्थापक समक्ष निवेदन दिन सक्नेछ। कुनै निवेदन प्राप्त भएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई कार्यस्थलमा सुरक्षाको उचित व्यवस्था गर्नुपर्नेछ। व्यवस्थापकबाट आवेदन दिने कर्मचारीलाई सुरक्षाको व्यवस्था नभएमा वा व्यवस्थापक आफै आरोपित पक्ष भएमा त्यस्तो कर्मचारीले स्थानीय सुरक्षा निकाय समक्ष सुरक्षाको माग गर्न सक्नेछन् र त्यसरी सुरक्षा माग भएमा सुरक्षा निकायले समेत निजको सुरक्षाको प्रबन्ध मिलाउनु पर्नेछ। यौनजन्य दुर्व्यवहार गरेको प्रमाणित भएको कुनै कर्मचारीलाई सो कार्यालयमा राखिरहन उपयुक्त नदेखिएमा व्यवस्थापकले त्यस्तो कर्मचारीलाई आफैले सरुवा गर्न सक्नेमा आफैले अन्यन्त्र सरुवा गर्नुपर्नेछ र अन्य अधिकारी वा निकायबाट सरुवा गर्नुपर्ने भएमा सरुवाका लागि त्यस्तो अधिकारी वा निकायमा लेखी पठाउनु पर्नेछ। मिलापत्र गर्न बनेको विधेयक। यौनजन्य दुर्व्यवहारबाट पीडित र आरोपी दुवै पक्षले चाहेमा मिलापत्रका लागि उजुरी सुन्ने अधिकारी समक्ष संयुक्त निवेदन दिन सक्नेछन्। मिलापत्रका लागि संयुक्त निवेदन परेमा उजुरी सुन्ने अधिकारीले सो सम्बन्धमा पक्षहरूसँग आवश्यक परामर्श गरी मिलापत्र गराइदिनु पर्नेछ। मिलापत्र गर्दा कुनै प्रकारको दस्तुर लाग्ने छैन।